नमस्कार साथीहरू, टिच अगेन च्यानलमा म अगेन तपाईहरुलाई स्वागत गर्दछु। आज म तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट टपिक जो क्रोएसिया एप्लाई गर्दै हुनुहुन्छ या क्रोएसियामा जाने चाहमा हुनुहुन्छ तपाईहरुको लागि त झनै एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। आज म तपाईहरुलाई चाहिँ क्रोएसियाको यो वर्क पर्मिट कसरी चेक गर्ने भन्ने कुराहरू र ओआइबी नम्बर वर्क पर्मिटको चेक गर्दाखेरि चाहिँ लास्ट टाइम मैले जुन एउटा लिङ्क दिएको थिएँ त्यो लिङ्क एक्सपायर अथवा चाहिँ नखुल्ने भएको छ है। अब हामीले चाहिँ त्यसलाई कसरी चेक गर्न सकिन्छ हाम्रो वर्क पर्मिटहरू र अहिले क्रोएसियाको चाहिँ सिचुएसन के छ त, भिसा रेसियो कतिको कस्तो छ, कतिको भिसा लागिरहेको छ र रिजेक्सन कतिको छ, अहिले यो टाइममा हामीले क्रोएसिया एप्लाई गर्दाखेरि चाहिँ बेटर हुन्छ कि हुँदैन, भिसा लागिरहेको छ कि छैन, मेन इम्पोर्टेन्ट कुरा। र अर्को मेन इम्पोर्टेन्ट यो भिडियो बनाउनुको उद्देश्य के हो भन्दाखेरि चाहिँ साथीहरू, थुप्रै साथीहरूले मलाई चाहिँ प्रिभियस भिडियो हेरेर सर हाम्रो यो वर्क पर्मिट चेक गरिदिनु पर्यो, रियल हो कि फेक हो, यो तपाईँले दिएको ओआइबी नम्बर जुन प्रिभियस थियो त्यो लिङ्कहरू त्यो ओपन भएन, अब हामीले कसरी चेक गर्ने भन्ने कुराहरू छ है। मैले वान बाई वान चेक गर्न सक्दिनँ र मैले यसरी भिडियो बनाउँदाखेरि मेरो सम्पूर्ण साथीहरूले जति पनि यो मेरो भिडियो हेर्नुहुन्छ उहाँहरू सम्पूर्णलाई हेल्पफुल होस् र उहाँहरू आफैले चेक गर्न सकोस् भन्ने मेरो चाहिँ उद्देश्यले यो भिडियो बनाएको हुँ। त्यसैले तपाईँहरूले चाहिँ फरवर्ड पनि गर्न सक्नुहुनेछ, जो कोही साथी जान्न चाहनुहुन्छ उहाँहरूलाई पनि यो भिडियो फरवर्ड गरेर हेल्प गर्न सक्नुहुनेछ है त। अझै पनि यो च्यानललाई अब सब्सक्राइब गर्नुभएको छैन, भिडियोलाई लाइक र सेयर गर्नुभएको छैन भनेदेखि प्लिज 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 यो च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस्तै तल रहेको बेल आइकनलाई प्रेस गरेर तल रहेको अल नोटिफिकेसन चाहिँ प्रेस गर्नुहोला है त। म तपाईँहरूलाई चाहिँ मेन टपिकतर्फ लिएर जान्छु। अब वर्क पर्मिटलाई अब थुप्रै साथीहरूलाई यहाँ कन्फ्युजन अथवा चाहिँ केही समस्या भएको छ र कतिपय साथीहरूले मलाई इमेल तथा त्यस्तै गरी भिडियोको तल पनि कमेन्ट गर्नुभएको छ र मलाई केही इमेल पनि गर्नुभएको थियो है। र थुप्रै साथीहरू मलाई यो क्रोएसियाको वर्क पर्मिटको बारेमा सोध्नु भएको थियो, रियल हो कि फेक हो चेक गरिदिनु पर्यो, तपाईँले पहिला दिएको जुन लिङ्क थियो त्यो चाहिँ ओपन भएन, त्यसबाट चाहिँ हामीले ओपन गर्न खोज्दाखेरि ओपन भएन र हामीले अब यसलाई कसरी यो ओआइबी नम्बरहरू र वर्क पर्मिटहरू कसरी चेक गर्ने भन्ने कुराहरू थियो है। अब मेन कुरा के छ भने साथीहरू, त्यो जुन लिङ्क थियो त्यो गुगलबाट हटाइएको छ। अब के कारणले हटायो त्यो अब मलाई थाहा हुने कुरो भएन। मैले पनि तपाईँहरूलाई चाहिँ भनेर मैले रिसर्च गरेको थिएँ त्यस सम्बन्धी। त्यहाँ चाहिँ अब एउटा इन्फर्मेसन आउँछ, यो चाहिँ जुन एड्रेस छ यसको नाम चेन्ज गरिएको छ या यसलाई चाहिँ गुगलबाटै हटाइएको छ भनेर एउटा म्यासेज आउँछ है त। त्यसैले अब त्यसबाट हामीले चाहिँ त्यसलाई एक्सेस गर्न नसकिने भयो है। र अब कसरी चेक गर्ने भन्ने कुरामा चाहिँ अब लामो कुरा नगरिकन म तपाईँलाई सर्टकट भनिहाल्छु यो चाहिँ वर्क पर्मिटको बारेमा। कतिपय साथीहरू मलाई थुप्रै वर्क पर्मिटहरू पठाउनु भएको छ, डिफ्रेन्ट डिफ्रेन्ट ओआइबी नम्बर भएको है। वर्क पर्मिटको ओआइबी नम्बर मैले थुप्रैचोटि भने तपाईँहरूलाई चाहिँ एउटै हुने गर्दछ है त साथीहरू। र थुप्रै साथीहरू मलाई पठाउनु भएको छ वर्क पर्मिट, त्यसमा चाहिँ अलग अलग कुनै वर्क पर्मिट चाहिँ कम्पनीको ओआइबी नम्बर राखिएको हुन्छ भने कुनै वर्क पर्मिटमा रेन्डम मान्छेहरूले चाहिँ एडिट गरेर यतिकै हालिदिएको ओआइबी नम्बरहरू हुन्छ है। यसमा थुप्रै साथीहरू फसिने झुकिने हुन्छ। त्यसैले मैले तपाईँलाई चाहिँ यो स्क्रिनमा देखाउने छु वर्क पर्मिटमा हुने भनेको यो चाहिँ ओआइबी नम्बर हुनुपर्ने भनेको चाहिँ कुन हो त भन्दाखेरि यो जुन ओआइबी नम्बर छ 36162371878, यही ओआइबी नम्बर तपाईँको वर्क पर्मिटमा हुनुपर्छ। के भनेको छ त भन्दाखेरि चाहिँ पर्सनल आइडेन्टिफिकेसन नम्बर ओआइबी भनेर लेखेको छ। यो कहाँको अब चाहिँ यो ओआइबी नम्बर कसको हो त भनेर तपाईँले जान्नु पर्दाखेरि चाहिँ Republic of Croatia Ministry of the Interior भनेको छ है। तपाईँले एउटा नोटिस गर्नुपर्ने कुरा के त भन्दाखेरि यो वर्क पर्मिट भनेको कुनै पनि कम्पनीले तपाईँलाई प्रोभाइड गर्ने होइन, त्यहाँको गभर्मेन्टले तपाईँलाई प्रोभाइड गर्ने हो। त्यसैले त्यहाँको चाहिँ त्यो ओआइबी नम्बर पनि त्यहाँको गभर्मेन्ट अफिसकै हुनु पर्यो, यो उसको हुनु भएन कम्पनीको है, अथवा अन्य कुनै ओआइबी ऱ्यान्डम ओआइबी नम्बर भएर भएन। यसमा तपाईँहरू कन्फ्युज हुनुपर्ने कुनै पनि कारण छैन र बार बार मलाई सोधिराख्नु पनि पर्दैन। तपाईँलाई इजी होस् भनेर मैले पहिल्यै पनि भिडियोहरू बनाएको छु है। तर पनि तपाईँहरूले बुझ्नु भएन त्यसमा भनेदेखि यो भिडियोबाट तपाईँ क्लियर हुनुहोस् कि ओआइबी नम्बर यही हुनु पर्यो। योभन्दा बाहेकको ओआइबी नम्बर तपाईँले देख्नुभयो भने त्यो शङ्का मान्ने ठाउँ छ, त्यो जेन्युन होइन भन्ने तपाईँले अटोमेटिक बुझ्नु पर्यो है त। त्यसैले फेरि पनि मलाई चाहिँ म्यासेज नगर्नु होला, यदि भनिसकेपछि तपाईँलाई क्लियर भयो होला। र अर्को कुरा अब कम्पनीको अब चाहिँ ओआइबी नम्बरहरू जुन हुन्छ नि, अब त्यसलाई कसरी चेक गर्ने भन्ने कुराहरू आउँछ। र कम्पनीको ओआइबी नम्बर हुने भनेको तपाईँको अफर लेटरमा हो है, वर्क पर्मिटमा होइन, यो क्लियर रहनु होला। र वर्क पर्मिटमा भनेको तपाईँ सबैको ओआइबी नम्बर एउटै हुन्छ, मैले बार बार भनिरहेको छु, यो नोटिस गर्नु होला है त। र अब कम्पनीको ओआइबी नम्बर अफर लेटरहरू आउँछ, ओआइबी नम्बर कसरी चेक गर्ने भन्ने कुराहरू आउँछ। त्यो वेबसाइट जुन थियो पहिलाको त्यसमा चाहिँ डाइरेक्ट हामीले चाहिँ के गर्नु पर्यो, कम्पनीको चाहिँ ओआइबी नम्बर हान्यो भने त्यसको सारा डिटेल देखाइदिन्थ्यो। तर अब त्यो नखुल्ने भएपछि त के गर्ने भन्दाखेरि तपाईँको जुन अफर लेटर हुन्छ नि, त्यसमा तपाईँको कम्पनीको नाम हुन्छ है। सर र गुगलमा गएर सर्च गर्नु होला तपाईँको कम्पनीको नाम हानेर, र त्यहाँ चाहिँ त्यो कम्पनीको नाममा चाहिँ डिटेल त्यो हेर्दाखेरि तपाईँले त्यहाँ देख्न सक्नुहुनेछ, यो एड्रेससहित सम्पूर्ण कुराहरू त्यहाँ OIB नम्बरसहित कम्पनीको राखिदिएको हुन्छ। त्यो अफर लेटरको कम्पनीको त्यो OIB number र तपाईँको चाहिँ त्यो तपाईँले सर्च गर्दाखेरि त्यो कम्पनीको नाम भएको चाहिँ OIB number एउटै भएन भने त्यो रियल होइन भन्ने तपाईँले त्यहीँबाट छुट्याउन सक्नुहुनेछ। त्यो मेथडबाट तपाईँहरू चेक गर्न सक्नुहुनेछ है त। र अर्को कुरा रह्यो अब भिसा रेसियो क्रोएसियाको है। भिसा रेसियो कस्तो छ, त्यहाँ लगाउँदा अहिले उपयुक्त छ कि छैन, सिजनल भिसामा लगाउँदा उपयुक्त छ कि वर्किङ भिसामा, लङ टर्म भिसामा लगाउँदा उपयुक्त छ भन्ने सम्पूर्ण कुराहरू कतिपय साथीहरूको जिज्ञासा लाग्न सक्छ है। र हामीले प्रोसेस गरेको कति समयमा चाहिँ भिसा आउने अथवा चाहिँ VFX face भएको कति समयमा अब हामीले चाहिँ पासपोर्ट निकाल्न या चाहिँ भिसा आउँछ भन्ने कुराहरू छ। र म पोइन्ट वाइज तपाईँलाई भन्दै गएँ है। क्रोएसियामा अहिले लगाउन ठिक छ कि छैन भन्ने कुरामा भिसा रेसियो कस्तो छ भन्ने कुरामा चाहिँ यदि तपाईँहरूको वर्क पर्मिट आएको छ र तपाईँहरू एम्बेसी गएर VFX face हुनुभएको छ भनेदेखि भिसा लाग्ने चान्स 95% छ। यदि तपाईँहरूको डकुमेन्टमा कुनै खराबी छैन, डकुमेन्ट सही छ भनेदेखि क्रोएसियाले को भिसा अहिले त्यति रिजेक्सन छैन। मेरो थुप्रै साथीहरू एप्लाई गरेर गइसक्नु भएको छ क्रोएसिया, कसैको पनि रिजेक्ट भएको छैन है अहिलेसम्म। त्यसैले तपाईँहरूले अहिले लगाउँदा बेस्ट हुन्छ, तर तपाईँको डकुमेन्ट चाहिँ राम्रोसँग एप्लाई सबमिट गर्नुहोला। यदि तपाईँको वर्क पर्मिट आएको छ भने आएको खण्डमा र तपाईँले डेट पाएर VFX गर्नुभएको छ भनेदेखि त्यो खण्डमा तपाईँको भिसा लाग्ने चान्स 95% छ, म्याक्सिमम् चान्स छ अहिले। डकुमेन्ट राम्रो हुनु पऱ्यो, त्यसमा चाहिँ तपाईँहरू कुनै कन्फ्युज नरहनु होला। र कति टाइम लाग्छ त अब त्यहाँ प्रोसेस गरिसकेपछि अब भिसा त्यो पासपोर्ट आउन भन्ने कुरा छ भिसा लगाएर। मेरो एकजना साथीको 86 दिनपछि आएको थियो है त। 86 दिन भनेको लगभग 3 महिनामा आएको थियो भने कसैको चाहिँ 45-46 दिनमा पनि आएको छ, तर म्याक्सिमम् साथीहरूको चाहिँ अराउन्ड 3 महिनाको आसपासमा, 90 दिनको आसपासमा त्यो आउँछ र अहिलेसम्म आएको छ है त। कसै कसैको त्यो क्रस होला, नत्र भने म्याक्सिमम् भनेको चाहिँ 3 महिनाभित्र आउने गर्दछ। त्यसैले तपाईँहरू त्यो क्लियर रहनुहोला। अहिले चाहिँ अब लगाउँदा बेटर हुन्छ कि नै भन्ने कुरामा अहिले क्रोएसियामा लगाउँदा तपाईँलाई राम्रो हुन्छ, किनकि अहिले चाहिँ क्रोएसियाले भिसा दिइरहेको छ। पहिला किन दिँदैन थियो, रिजेक्सन हुन्थ्यो भन्दाखेरि चाहिँ पहिला चाहिँ के हुन्थ्यो, अब पोर्चुगलमा खुला थियो, ओपन थियो, बोर्डर ओपन थियो, त्यहाँ भागेर पोर्चुगलमा जाने प्रायः म्याक्सिमम् मान्छेहरू त्यहाँ जाने, गइसकेपछि 1-2 महिना पनि काम नगरिकन सिधै पोर्चुगल जाने है, त्यस्तो हुन्थ्यो भनेदेखि अहिले चाहिँ के गरिदिएको छ पोर्चुगलले भने बन्द गरिदिएको छ। क्रोएसियाबाट भागेर पोर्चुगल जान पाइँदैन, त भिजिटको लागि त जान पाउनुभयो, गएर त्यहाँ गएर चाहिँ डकुमेन्ट बनाउने काम गर्ने गर्नु पाइँदैन, त्यसैले मान्छेहरू बन्द भयो है त्यहाँ जानु। र जति पनि यहाँबाट गएको मान्छे चाहिँ त्यहीँ स्टेबल, त्यहीँ बसेर त्यहीँ कम्पनीमा काम गरिदिइसकेपछि त अब क्रोएसियालाई पनि थाहा भयो या कम्पनीलाई पनि थाहा भयो कि मान्छेहरू भागेर जाने ठाउँ छैन, आए पनि काम गरिरहेको छ भन्ने हिसाबले चाहिँ अनि जति पनि अन्य सेन्जेन कन्ट्रीहरू, रोमानिया छ, त्यस्तै क्रोएसिया छ है, यो कन्ट्रीहरूले चाहिँ भिसा दिइरहेको छ र रिजेक्सन भएको छैन त्यति है। त्यसैले तपाईँले यो सिचुएसनमा लगाउन सक्नुहुनेछ। र अर्को कुरा क्रोएसियामा अब चाहिँ सिजनल भिसा अब अहिले चाहिँ कस्तो छ त भन्दाखेरि अहिले के भयो भन्दाखेरि साथीहरू, तपाईँहरूले सिजनल भिसा लगाउँदा ठिक हुन्छ कि हुँदैन भन्ने कुराहरू छ। मेरो साथीहरू पनि सिजनल भिसामा जानुभएको हो। अब त्यहाँ कस्तो हुने रहेछ भन्दाखेरि उहाँ गइसकेपछि त्यो कम्पनीलाई चाहिँ त्यो सिजनल भिसामा जान चाँडो हुने र प्रोसेस पनि छिटो हुने हुनाले चाहिँ यहाँबाट पहिला कम्पनीले सिजनल भिसा दिने र उहाँ गइसकेपछि चाहिँ चेन्ज गर्ने लङ टर्म भिसामा, त्यस्तो पनि हुने रहेछ। अब मेरो साथीहरू त्यहाँ त्यसरी गएर चेन्ज पनि गर्नुभएको छ। अब त्यहाँ क्रोएसियामा गइसकेपछि समस्या सायदै छैन होला है। र त्यहाँ एजेन्सीहरू पनि हुनुहुन्छ, त्यहाँ काम लगाइदिने, त्यहाँ पनि गएर तपाईँले काम गर्न सक्नुहुनेछ। लगाउँदा ठिक हुन्छ है। लगाउँदाखेरि तपाईँको अब कति दिनमा प्रोसेस भन्ने कुरा चाहिँ अब कसैको 5-6 महिनामा पनि लाग्छ, कसैको चाहिँ 1-2 वर्ष 3 वर्ष पनि लाग्छ। त्यो भनेको तपाईँको डिपेन्ड अन your lock है त, यो भन्न चाहेँ मैले। र रिजेक्सन त्यति छैन, अहिले डेट पनि पाइरहेको छ। अब वर्क पर्मिट तपाईँको आउनु पर्यो। अब वर्क पर्मिट कतिमा आउँछ त सर भन्नुहुन्छ भने तपाईँले चाहिँ अफर लेटर आएको चाहिँ अब 30 देखि 2 महिनाभित्रमा लगभग अब राम्रोसँग राम्रो कम्पनी छ है भनेदेखि चाहिँ दिइरहेको छ र मान्छेको आइरहेको पनि छ र रिजेक्सन पनि त्यति छैन। त्यसैले अब अहिले तपाईँले लगाउँदा केही नराम्रो हुँदैन। र अन्य पोल्यान्डतिर लगाउनुभन्दा चाहिँ पोल्यान्डमा कतिपय साथीहरू लगाउनु भएको छ, रिजेक्सन एकदमै छ, अहिले पनि रिजेक्ट गरिरहेको छ पोल्यान्डको भिसाहरू भनेदेखि त्यो बेटर अप्सन भनेको रोमानिया त क्रोएसियामा तपाईँले लगाउन सक्नुहुनेछ है त। योगेन भण्डारी भन्ने चाहिँ यो अफिसियल मेरो च्यानल हो है, युट्युब च्यानल, यसलाई गएर सब्सक्राइब गरिदिनु होला। मैले त्यहाँ केही सर्ट भिडियोहरू पनि राखेको छु र तपाईँलाई केही जान्न चाहनुहुन्छ या टेक्नोलोजीको बारेमा या चाहिँ केही समस्या छ मोबाइल, कम्प्युटरको अथवा चाहिँ अनबक्सिङ भिडियो हेर्न चाहनुहुन्छ केही इम्पोर्टेन्ट नयाँ न्यू ग्याजेटहरूको बारेमा भने पनि तपाईँहरूले चाहिँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ। त्यसको साथसाथै मेरो फेसबुक पेज पनि रहेको छ, यही च्यानल सम्बन्धी है, टिच योगेन अफिसियल पेज पनि रहेको छ। त्यहाँ गएर तपाईँहरूले चाहिँ त्यसलाई फलो गर्नुहोला। त्यहाँ मैले थुप्रै अब नयाँ केही अपडेटहरू छ भने पनि मैले त्यहाँ हालिराखेको हुन्छु, पोस्ट गरिराखेको हुन्छु, जुन कुरा मैले तपाईँहरूलाई यो भिडियोमा एक्सप्लेन गर्न सक्दिनँ। र अर्को कुरा साथीहरू, मैले चाहिँ यो डकुमेन्टहरू पनि बनाउने गर्दछु, कतिपय साथीहरू बनाएर पनि पठाइदिएँ है। र तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि तपाईँको युरोपास सिभीहरू, अब कभर लेटरहरू, पुलिस रिपोर्टहरू, पुलिस रिपोर्टमा स्ट्याम्प गर्नेदेखि लिएर श्रमदेखि लिएर हर चिजहरू, तपाईँलाई फ्लाइट टिकटै चाहिन्छ भने पनि त्यो प्रोभाइड हुन्छ। तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तल मेरो इमेल आइडी रहेको छ अफिसियल, त्यसमा गएर तपाईँले चाहिँ इमेल गर्नुहोला। इमेल गरिसकेपछि तपाईँलाई के चाहिएको हो डकुमेन्टमा चाहिँ त्यो इमेल गरेर तपाईँले चाहिँ मलाई भन्नुभयो भने त्यो इमेलमा म तपाईँलाई मेरो पर्सनल वाट्सएप नम्बर चाहिँ प्रोभाइड गर्नेछु र त्यसमा हामीले चाहिँ डिस्कस गर्न सक्नेछौँ है त। भन्दै आजको यो भिडियोमा साथीहरू यति नै। अर्को भिडियोमा यस्तै केही नयाँ कुराहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै आज यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।